गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय हुलाक सेवा विभाग बबरमल काठमाडौँको आयोजनामा जिल्ला हुलाक कार्यालय गोर्खाको समन्वय तथा सहजीकरणमा हुलाक वस्तुको प्रयोग सम्बन्धी तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा हुलाक सेवा विभागका निर्देशकको आतिथ्यमा कार्यक्रम भएको हो। हुलाक निर्देशनालय पोखरा, चितवन, लमजुङ, गोर्खा र तनहुँबाट तालिममा सहभागी रहेका थिए। उक्त कार्यक्रममा सहभागीहरूलाई जिल्ला हुलाक कार्यालय गोर्खाका प्रमुखबाट शुभकामना समेत व्यक्त गर्नुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
हुलाक वस्तुको प्रयोग सम्बन्धी तालिम कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका हुलाक सेवा विभागका निर्देशक श्रद्धेय ध्रुव सर, त्यसै गरी हुलाक सेवा विभागबाट पाल्नुभएको किशोर सर, प्रशिक्षण जिपिओबाट पाल्नुभएका हाम्रो देव सर लगायत खास गरी हुलाक निर्देशनालय पोखरा, हुलाक कार्यालय चितवन, हुलाक कार्यालय तनहुँ, लमजुङ र गोर्खाबाट पाल्नुभएका यहाँ सम्पूर्णलाई सर्वप्रथम न्यानो नमस्कार स्वीकार्नुहोस्। गोर्खा नेपालको एकीकरण, विस्तार र विकासको बीज रोपिएको भूमि हो। भूमिमा आज हामी खास गरी हुलाकको सेवा र यसको सेवा प्रवाहलाई अझै विकास गरेर अझै स्तर उन्नति कसरी गर्न सक्छौँ भनेर हुलाक सेवा विस्तारको एउटा बीज रोपौँ भनेर आज हामी यहाँ जम्मा भएका छौँ। आजको समग्र तालिम कार्यक्रमबाट तपाईँहरूले त्यो एउटा बीजको पोका पाउनुहुनेछ। त्यो पोकामा विभागदेखि आएर जिपिओदेखि आएर सरहरूले सहजीकरण गरिरहनु भएको छ, हामीले सहजीकरण गर्दैछौँ। त्यति मात्र होइन, त्यो बीजको पोकाभित्र यहाँहरूका अनुभवहरू पनि मिसिनेछन्। त्यसमा त्यो मिसिएर त्यसलाई अझै त्यसलाई हाइब्रिड बनाएर त्यसलाई लगेर हामीले हाम्रो कार्य सम्पादन गर्ने क्रममा त्यसलाई प्रयोग गर्नुहुन्छ। पछिल्लो समय 1-2 वर्षदेखि, 1-1.5 वर्षदेखि यहाँहरूले पनि अनुभव गर्नुभएको छ, हुलाक सेवा विभाग, हुलाक निर्देशनालय, जिल्ला हुलाक कार्यालयहरू अलि बढी तातिएको जस्तो देखिन्छ नि है। विभिन्न कार्यक्रमहरू, सेमिनारहरू, गोष्ठीमा लामो समयसम्म हामी भाग लिँदै नपाएका साथीहरू पनि एकदमै भाग लिन पाइरहेका छौँ। यो भनेको हुलाक पुनर्संरचना गर्ने क्रममा अब हाम्रो सेवा प्रभाव पनि अझै बलियो बनाउनु पर्नेछ। हाम्रो एउटा गर्विलो इतिहास थियो, पुरानो लामो समयदेखि अनुभव लिएका दाईहरू यहाँ देखिरहेको छु मैले, दिदीहरू हुनुहुन्छ, लामो अनुभव लिनुभएको छ नि। त्यस बेला हुलाकको छुट्टै एउटा साख थियो भन्नुहुन्छ उहाँहरूले। हो, त्यो गुमेको साखलाई फेरि रिभाइभ गर्नलाई के गर्न सकिन्छ भनेर हामी सबै तातिरहेको बेला तपाईँ हामी एभ्री इन्डिभिजुअलको रोल आवश्यक छ। यो परिवर्तनको लागि फेरि विभागले मात्रै गरेर हुने चिज होइन या कार्यालयले मात्रै गरेर हुने चिज होइन, यो त तपाईँ हामी एभ्री इन्डिभिजुअल। अझ आजको यस समारोह, यस तालिम केन्द्र, यस हलमा 80% जति हामी हलकाराहरू छौँ, हुलाकीहरू छौँ, 80%। अब हलकारा हुलाकी भनेको चाहिँ हुलाकको सबैभन्दा बलियो पिल्लर हो के, हाम्रो सबभन्दा बलियो पिल्लर हो। किन भन्दा चिठी हुलाक भनेको के हो? चिठी पत्र हो, हुलाक वस्तु हो, डाकको थैली हो। त्यो थैली बोकेर त म हिँड्दैन, किशोर सर हिँड्नुहुन्न, देव सर पनि हिँड्नुहुन्न नि त, खरदार सर मिसहरू पनि हिँड्नुहुन्न नि त, को हिँड्छ? तपाईँहरू हिँड्नुहुन्छ नि त। हो, जो हिँड्छ त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ। तपाईँहरूको सेवा प्रवाह राम्रो भयो भने बल्ल जिल्लाको राम्रो हुन्छ, निर्देशनालयको राम्रो हुन्छ, साथसाथै विभागकै राम्रो हुन्छ, समग्र हुलाककै राम्रो हुन्छ भन्ने हेतुले पछिल्लो समय धेरै कार्यक्रमहरूमा हल्कारा साथीहरू, हुलाकी साथीहरू सबैलाई समावेश गरिएको यहाँहरूले अनुभव गरिरहनु भएको छ। त्यही प्रसङ्गमा आज गोर्खामा यो कार्यक्रम गराउनु त भनेर गोर्खालाई ट्रस्ट गरिदिनु भएकोमा हुलाक सेवा विभाग खास गरी विशेष गरी ध्रुव सरप्रति हार्दिक आभार मेरो व्यक्तिगत तर्फबाट पनि। अब हामी थोरै भए पनि परिवर्तन अघि पनि मैले जोडिसकेँ, तपाईँ हामी एभ्री इन्डिभिजुअलको सानो सानो रोलले पनि भ्यालु गर्छ। भनिन्छ नि, how you do anything is how you do everything। के तपाईँहरूले कुनै चिज जसरी गर्नुहुन्छ सबै चिज त्यसरी नै गर्नुहुन्छ। I mean हाम्रो मेन हलकारा हुलाकी साथीहरूको सबैभन्दा मेन चिज भनेको डाक थैली हिँडाउने साथसाथै पोस्टम्यान बुक हो नि त। त्यो पोस्टम्यान बुकमा तपाईँले लेखेका दुईटा अक्षरले नै तपाईँले कस्तो काम गर्नुहुन्छ भन्ने भ्यालु गरिसकेको हुन्छ कि। त्यही भएर त्यसलाई भ्यालु गर्न सिकौँ। खोज्ने क्रममा मान्छेहरू अब बिचमा प्रसङ्गमा हामी जोडिन्छौँ, गाह्रो अप्ठ्यारो छ पछिल्लो समय, त्यसलाई कसरी हामीले फेरि अझै सजिलो बनाउन सक्छौँ, हाम्रा सेवाहरूलाई कसरी विविधीकरण गर्न सक्छौँ भन्ने कुराहरूमा पनि विभाग पनि जुटिरहनु भएको छ। जिल्लाहरूबाट पनि हामी तातिरहेका छौँ, निर्देशनालयहरूबाट पनि नयाँ किसिमले रिभाइभ हुने प्रयास गरिरहेका छौँ। यो समग्र प्रयासमा जुट्नु भएकोमा अब हिजैदेखि आउनुभएको छ एकदमै सबैलाई। अनि खास गरी अब काठमाडौँदेखि नै विभागदेखि नै अलि लामो, अहिले त बाटो अलि खराब छ, यो बाटो खराबको बावजुद पनि लामो यात्रा गरेर आउनुभएकोमा सरहरूलाई पनि एकदमै हार्दिक धन्यवाद र सबैलाई एकमुष्ट रूपमा जिल्ला हुलाक कार्यालय गोर्खाले स्वागत गर्न चाहन्छु। हृदय खोलेर हार्दिक स्वागत छ, हार्दिक स्वागत छ, हार्दिक स्वागत छ। Thank you.
धन्यवाद विनोद सर। हुलाक सेवामा वर्षौँदेखि काम गरेका कर्मचारीहरू जसले चाहिँ हुलाक धान्नमा यहाँहरूको ठुलो योगदान छ। हुलाकी हलकारा त्योभन्दा माथिको पद त अलिक अनस्टेबल पनि हुँदो रहेछ, जस्तो चाहिँ निश्चित समय बस्ने, सरुवाको लागि चाहिँ सरुवा कामको लागि अलिकति सुगम स्तरमा जाने अनि त्यो अवसर प्रयोग गर्ने भइरहँदो रहेछ। हुलाकी हलकारा चाहिँ सरले भने जस्तै साँच्चीकै पिलर हो भन्ने मेरो पनि हुलाक सेवा अन्तर्गत विगत 4 महिनाको अनुभवले पनि यो देखायो। म ब्यानर वाचन सहित डिजिटल डिस्प्ले गरिदिनु हुन म आजका कार्यक्रमको अध्यक्षज्यू तथा हुलाक सेवा विभागका निर्देशक ध्रुवराज आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय हुलाक सेवा विभाग बबरमहल काठमाडौँको आयोजनामा र जिल्ला हुलाक कार्यालय गोर्खाको समन्वय तथा सहजीकरणमा हुलाक वस्तुको प्रयोग सम्बन्धी तालिम कार्यक्रम आज 82 असार 5 गते बिहिबार बिहान होटल मिराकलमा सुरु भएको अथवा उद्घाटन भएको घोषणा गर्छु। Thank you.
उद्घाटन भइसकेको छ। उद्घाटन कार्यक्रम पश्चात हामीले परिचयात्मक कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। सबैलाई नमस्कार। मेरो नाम किशोर विश्वकर्मा, मेरो घर सङ्खुवासभा। निजामती सेवामा विगत 12 वर्षदेखि कार्यरत छु, तर हुलाक सेवा विभागमा प्रशासन शाखामा शाखा अधिकृत रूपमा विगत 4 महिनादेखि कार्यरत रहेको अवगत गराउँछु। धन्यवाद।
नमस्कार, मेरो नाम सुरेश राज बस्नेत, घर भेरी नगरपालिका 2 जाजरकोट। हाल जिल्ला हुलाक कार्यालय गोर्खामा खरिदार पदमा कार्यरत छु।
सर नमस्कार, मेरो घर हुन्छ सुन्दरगढ नगरपालिका, कार्यरत हुलाकमा बरेकार मध्य नेपालमा कार्यरत हुलाकी पदमा सर। नाम मङ्गले दमाई।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सचिन श्रेष्ठ, घर बिरुवा गाउँपालिका वार्ड नम्बर 1 स्याङ्जा। हाल चाहिँ खरदार पदमा जिल्ला हुलाक कार्यालय गोर्खामा चाहिँ करिब करिब 2 वर्ष भयो कार्यरत।
कार्यक्रमको अध्यक्षज्यूबाट तालिम शुभारम्भ भएको घोषणासहित आफ्नो मन्तव्य प्रस्तुत गर्नु हुनेछ र यसपछि प्रस्तुति पनि हाम्रो आजको कार्यक्रमको अध्यक्षज्यू तथा हुलाक सेवा विभागका निर्देशक ध्रुवराज आचार्यज्यूलाई नै पहिलो प्रस्तुतिको लागि पनि म स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद किशोरजी। ब्यानरमा उल्लेख भए बमोजिमको हुलाक वस्तुको प्रयोग सम्बन्धी तालिम कार्यक्रममा उपस्थित जिल्ला हुलाक कार्यालय गोर्खाका हुलाक अधिकृत विनोद गैरेजी, यस कार्यक्रममा मुख्य सहजकर्ताको रूपमा गोसरा हुलाक कार्यालयमा लामो समय अनुभव प्राप्त गर्नुभई यहाँ उपस्थित देवनिधि लहरेजी, हुलाक निर्देशनालय पोखरा, जिल्ला हुलाक कार्यालय गोर्खा, लमजुङ, चितवन र तनहुँबाट यो तालिममा आउनुभएका तपाईँ सहभागी पदले नासु, खरदार, हुलाकी, हल्का साथीहरू
नम्बर 28। हाल चाहिँ कार्यरत तनहुँ जिल्लामा म्याग्दे पालिका हुलाकमा कार्यरत छु। 3 महिना भयो म जम्मा हुलाकमा आएको चाहिँ, योभन्दा पहिला चाहिँ कुमारकोट थिएँ।
नमस्कार,
र यहाँ उपस्थित हाम्रो यो कुरालाई आम जनताको बिचमा सम्प्रेषण गर्नका लागि समुपस्थित मिडियाकर्मी लगायत सबैलाई नमस्कार। हजुरहरूको परिचय सुन्दै गर्दा चाहिँ मलाई अचम्म लाग्यो, जस्तो जति अवधि म आफैले हुलाक सेवा विभागमा जति महिना बिताइरहेको छु त्यति वर्ष यो सेवामा तपाईँ कार्यरत हुनुहुन्छ र यो सेवामा कार्यरत भइरहँदा पुरानो केही एक दुईजना साथीहरूले आफ्नो नाम पनि बिर्सिनुभयो। भनेको त्यति लामो सेवा गर्दै आउँदा हुलाक सेवाप्रति एकदम लगाव बढी भएर कहिले कहिले हुन्छ नि एकदम हुलाकट वैज्ञानिक भनेर हामीले चिन्छौँ, त्यस्तै त्यति धेरै सेवाप्रति लगाव छ। Thank you. अब अघि विनोदजी यो कार्यक्रमको समन्वय तथा सहजीकरणको नेतृत्व गर्नुभएको छ। तपाईँहरू सबैलाई हिजैदेखि फोन गर्दै यो कोठा त्यहाँ बसाइ सबैमा चासो राखिरहनु भएको छ र आज यहाँ यत्रो उपस्थिति देख्दा विभागको आयोजना, गोर्खाको सहजीकरण र तपाईँहरूको सहभागिता तीन पक्षको एकदम कम्बिनेसन यो गोर्खामा देखिरहेको छु। अघि विनोदजीले भन्नुभएको मलाई निकै इन्ट्रेस्टिङ लाग्यो। नेपाल एकीकरण विस्तार र विकासको सुरुवात यहाँ भएको, त्यस्तै हुलाक सेवा सुधार हुँदैछ, विकास हुँदैछ, विस्तार हुँदैछ भन्ने कुराको सुरुवात गोर्खा जिल्लामा हुँदैछ। ऐतिहासिक महत्त्वको यस गोर्खा जिल्लामा हामीले यो कार्यक्रम पनि ऐतिहासिक रूपले गर्दैछौँ। यो आर्थिक वर्षको विभागको स्वीकृत कार्यक्रममा यो one and only कार्यक्रम हो, एउटा कार्यक्रम हो। र गोर्खा नै छनौट गर्नका पछाडि पनि विभिन्न कारण छन्, होइन? त्यसैले गर्दाखेरि हामी उमेर समूह कतिपयको जति सेवा अवधि भएको छ त्यति भन्दा पनि कम उमेरका साथीहरू पनि यहाँ आउनुहुन्छ। एक किसिमले अङ्कल, दाई अनि आफू सर र भाइ बहिनी लगभग यो क्याटेगोरीमा हामी छौँ, तर एउटै विषयमा सिक्दैछौँ, एउटै तरिकाले सिक्दैछौँ। उद्देश्य पुरा हुनका लागि यहाँ सिकेका विषयवस्तुका कुरालाई हाम्रो कार्यक्षेत्रमा उतारेर यो हुलाक निर्देशनालय पोखरा र गोर्खा, लमजुङ, तनहुँ र चितवन पाँचवटा जिल्लाको कार्य सम्पादन उत्कृष्ट भयो भने चाहिँ यो तालिमले सार्थकता पाउँछ। र जहिले पनि हामी तालिमले के गर्छ भन्दाखेरि तालिम भनेको मान्छेलाई तिखार्ने र निखार्ने काम हो कि। जसरी हामी किसानहरूले हतियारलाई सान लाउने अथवा अर्जाप्ने भन्छ, त्यसले धारिलो पार्छ नि। अब हामी जस्ता काम गर्ने मान्छेहरूलाई चाहिँ सान लाउने अर्जाप्ने काम चाहिँ यो तालिमले गर्छ। हाम्रो कार्य सम्पादन कार्यक्षमता यो तालिमले बढाउन पर्छ। हामी हुलाक कर्मी हो, चाहे हामी विभागमा बसौँ, निर्देशनालयमा बसौँ, क्षेत्रीय निर्देशनालय चाहिँ होइन पोखरा है, बरु प्रदेश निर्देशनालय भन्न सकिन्छ, तर हामीले प्रदेश पनि भने होइन, त्यसको क्षेत्राधिकार प्रदेशभरि हो। हामीले हुलाक निर्देशनालय मात्रै भनेन, आफ्नो कार्यालयको नाम भन्दाखेरि त्यसरी भन्दा अरूमा म्यासेज ठिकै जान्छ। र तालिमले जस्तो अघि परिचय दिँदै गर्दा पनि कतिपय अवस्थामा पहिलो, दोस्रो वा तेस्रो पटक परिचय दिने मौका पाएको पनि हुनसक्छ भनेपछि परिचय दिँदा पनि क्षमता विकास हुँदो रहेछ कि। अरूले कसरी परिचय दिए, मैले दिँदा मेरो के छुट्यो, अब भन्दा मैले त्यो छुटाउने कि नछुटाउने भन्ने कुरा पनि क्षमता विकास भयो क्या। एउटा तालिममा आएर उद्घाटन हुने बित्तिकै परिचय दिँदाबाट हाम्रो क्षमता विकासको सुरुवात हुन्छ र तालिमको विषयवस्तुमा गइसकेपछि हामीलाई यसले केही न केही ज्ञानको भण्डार वृद्धि गर्छ, होइन? त्यसपछि हुलाकको हामी 30, 31, 32 वर्षदेखि काम गरिरहेको छौँ, तर कतिपय कुवाको भ्यागुतो जस्तो ती खुम्चेर बसेका छौँ, फैलिएर यहाँसम्म आइपुग्दा हुलाकको विश्व प्रणालीभित्र के रहेछ, हामी कसरी गइरहेछौँ भनेर होइन, सबै त्यो हुलाकप्रतिको एउटा दृष्टिकोण नै परिवर्तन हुन्छ। अनि काम गर्ने सिप विकास हुन्छ क्या। कसरी, जस्तो आजको कार्यक्रममा सहजकर्ताको रूपमा मैले पनि एउटा सहजीकरण गर्छु, किशोरजीले गर्नुहुन्छ, विनोदजीले गर्नुहुन्छ, देवजीले गर्नुहुन्छ, तर आजको सहजीकरणमा मुख्य देवजीको प्रस्तुति र विनोदजीको प्रस्तुतिले महत्त्व राख्छ। किन मैले यसो भनिरहेको छु भन्दा 77वटै जिल्लामा भएका हुलाक कार्यालयमध्ये राम्रो काम गर्ने 4-5 जनाभित्र विनोदजी पर्नुहुन्छ। मैले खुलेरै भन्न खोज्छु यो कुरा चाहिँ, भने उहाँले त्यो राम्रो काम के र कसरी गर्नुभएको छ भन्ने कुराको सन्देश तपाईँहरू मार्फत तपाईँहरूको कार्यालयसम्म पुर्याउनलाई उहाँले महत्त्वपूर्ण कुरा राख्नुहुन्छ। त्यस पछाडि देवजीले चाहिँ हुलाक वस्तुको प्रयोग, हुलाक वस्तु के के हुन्, कस्ता कस्ता लिने, कस्ता कस्ता प्रतिबन्धित छन् लगायत त्यसको टेक्निकल प्रोसेसहरू के छ त्यो कुरा देवजीले भन्नुहुन्छ। अब थोरै मैले र किशोरजीले गर्ने प्रस्तुति भनेको चाहिँ अलिकति सैद्धान्तिक कुराहरू, औपचारिक कुराहरूतिर बढी केन्द्रित हुन्छ, अपरेसनल लेभलमा केन्द्रित हुँदैन। त्यसले गर्दाखेरि हिजो आएर हामी सुन्दर ऐतिहासिक नगरी गोर्खामा बास बस्यौँ।
एक निन्द्रा मिठो सुतेर बिहान उत्साहपूर्ण तरिकाले मिठो खाजा खाएर यहाँ छौँ। यो कार्यक्रम 2 दिन गर्नुपर्ने हो। हामीसँग बजेट र समयको चापले गर्दा एक दिन, त्यही भएर बिहानैदेखि भरे अलि बेलुकीसम्म गरेर हामी एक दिनमा सक्छौँ र त्यसको प्रमाणपत्र पनि तपाईँहरूलाई दिन्छौँ। त्यो प्रमाणपत्र बोकेर जाँदा अघि उहाँले पोको भन्नुभएको थियो नि, त्यो ज्ञानको अनुभवको, ज्ञानको यहाँ छलफल अनुभवको तपाईँसँग छ। त्यो ज्ञान र अनुभवको पोको मिसाएपछि त्यसबाट सृजनशीलता हुन्छ, होइन? ज्ञान अनुभव मिसायो भने त्यसमा सृजनशीलता हुन्छ, सृजनशीलताले हाम्रो कार्य सम्पादनमा निखार हुन्छ। त्यसले गर्दाखेरि हाम्रो एकदम इन हाउस हो, हाम्रो बाहिरका कोही अतिथिहरू हुनुहुन्न, बाहिरको भनेको मिडियाको साथी हुनुहुन्छ, त्यो बाहेक सबै हामी हुलाक कर्मी छौँ, होइन? हामीले केही कुरा भन्छौँ, केही कुरा त्यसमा तपाईँहरूले थप्नुहुन्छ र हामीले पनि गोर्खा जिल्लाबाट केही सन्देश बोकेर जान्छौँ काठमाडौँ जाँदा। अब हुलाकलाई सुधार गर्नका लागि हामीले त्यो एम्बासडरहरू तयार गरेका छौँ, होइन? सुधारका दूतहरू तयार गरेका छौँ। ती फैलिएर अहिले 5वटा जिल्लामा गएर काम गर्दैछन् र त्यसलाई क्रमशः बढाउने हो भन्ने सन्देश लिएर काठमाडौँ जाँदैछौँ भने तपाईँहरूले पनि हुलाक हिजोको जस्तो पहिलाको जस्तो तरिकाले पुनर्जागरण हुनु पर्यो, यो बिचको जस्तो हराएको जस्तो भएर होइन, डराएको जस्तो भएर होइन भन्ने सन्देश लिएर तपाईँहरू कार्यस्थलमा जानुहुन्छ। र भोलिबाटै तपाईँको कार्यालयबाट तपाईँ छनौट भएर आउनुभयो, छनौट हुन नपाएको नसकेकोलाई पछुतो होस्, ओहो गोर्खाको कार्यक्रममा नपरेर त बर्बाद भएछ, अर्को कार्यक्रम कहिले पर्छ त्यहाँ चाहिँ जानुपर्छ भन्ने अनुभूत गराउने गरी तपाईँहरूले काम गर्नुपर्छ। र मैले यो उद्घाटन सत्रमा कार्यक्रमको अध्यक्षता गरेको नाताले हुलाक सेवा विभागको तर्फबाट तपाईँहरूलाई एउटै अनुरोध छ कि हामी हुलाक कर्मी हो, हुलाक कर्म हाम्रो धर्म पनि हो, जिम्मेवारी पनि हो। हुलाक कर्मीका रूपमा हुलाक कर्म राम्रो तरिकाले सम्पादन गरेर हुलाकलाई, हाम्रो हुलाकलाई राम्रो हुलाक बनाउन आफ्नो ठाउँमा बसेर काम गरेर योगदान पुर्याउनुहोस्। त्यो योगदानलाई प्रवर्धन गर्न आजको तालिमले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्न सकोस्, यति कुरा तपाईँहरूको बिचमा अनुरोध गरेर अब हामी प्राविधिक सेसनतिर जान्छौँ र सेसनको सुरुवात मैले नै थोरै हुलाक सेवाको अहिलेको स्ट्याटस के छ भन्छु, त्यसपछि अरू विषयहरूमा प्रवेश हुन्छ। फुर्तिलो, जोसिलो, जाँगरिलो भएर तालिममा सहभागी बनाऊ र आजको एक दिनको तालिमलाई सफल बनाऊ। Thank you very much. हाम्रा सन्तानले पनि हाम्रा बाबा मम्मीहरूले, दादा दिदीहरूले A+ ल्याउने गरी काम गरून् भनेर अपेक्षा गरेका छन्, विभागले पनि त्यही अपेक्षा गरेका छ है। एउटा भनाइ छ नि, सुन्छु बिर्सन्छु, देख्छु बुझ्दछु, गर्छु जान्दछु, होइन? सुनेको कुरा बिर्सन सक्छ, देखेको कुरा बुझिन्छ। यही कुरा मैले चित्रै नदेखाएर भनेको भए त कस्तो कस्तो हुन्थ्यो, तर त्यो चित्र देखाउँदाखेरि तपाईँलाई बुझ्न सजिलो भयो। फिल्डमा गएर काम गर्नुभयो भने तपाईँहरू पर्फेक्ट हुनुहुन्छ, है त। अब हुलाक सेवा र यसको विद्यमान अवस्था, जस्तो हुलाक भन्ने बित्तिकै 30 वर्षभन्दा बढी सेवा गर्नुभएका साथीहरू, अग्रज दादाहरू हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो सम्मान छ। हिजोको दिनमा गाउँमा आम जनताले चिनेको बुझेको सरकार हुलाक हो, चिनेको बुझेको सरकारी मान्छे हुलाकी हरकारा हो। हुलाक विश्वव्यापी रूपमा अत्यावश्यक सेवा हो, जहाँ हुलाकी हिँड्दैछ भने जन्ती रोकिन्थे, मलामे रोकिन्थे मात्रै होइन, युद्धरत सिपाहीहरू पनि रोकिन्थे अरे। हुलाकलाई जानुपर्छ, दिनुपर्छ भनेर जसरी एम्बुलेन्सलाई सपानलाई जान दिइन्छ नि, त्यस्तै हुलाक पनि अत्यावश्यक सेवा हो। त्यस्तो विरासत बोकेको हुलाक हो। हुलाकी आउँदा कति बज्यो थाहा हुन्थ्यो, हुलाकीलाई भूत पनि लाग्दैन थियो अरे, भूत प्रेतले पनि छुँदैन थियो अरे, जङ्गली जनावरहरू पनि हुलाकीसँग भाग्थे अरे, है। हुलाकी लट्ठी त्यो तिखो भाला भएको लट्ठी बोकेको कोही हुन्छ, छन्द्राङ छन्द्राङ पार्दै, थाहा छ हो। त्यस्तो बोक्दाखेरि मान्छेहरूलाई एउटा खालको म्यासेज जान्थ्यो अरे। त्यस्तो परिचय, हुलाक सेवाको परिचय र विश्व हुलाक प्रणाली। हुलाक नेपालमा मात्र होइन, संसारमा पनि छ र संसारमा र नेपालको हुलाकको के सम्बन्ध छ भन्ने कुरा हुन्छ। अनि हुलाक सेवाको पुनर्संरचना, सङ्घीयतासँगै अघि विनोदजीले भन्नुभएको थियो हुलाक कता कता हरा जस्तो भएको थियो, तर यही आर्थिक वर्षबाट हुलाक सेवाको पुनर्संरचना भएपछि यसप्रति मान्छेहरूको चासो बढेको छ। अनि हुलाक सेवा सञ्चालन व्यवस्थाका कानुनी कुराहरू के के छन्, यसबाट के के सेवा प्रदान गरिन्छ, चिठी पत्र यस्तो यस्तो त तपाईँहरूले गरेकै कुरा हो। अहिले पछिल्लो एउटा एजेन्डा आएको छ, त्यो भनेको हुलाक सेवा र ई कमर्स। कुरियरले गरेको जस्तै काम हामीले विद्युतीय व्यापारलाई हुलाकका माध्यमबाट अगाडि बढाउने गरी हाम्रा नीतिगत डकुमेन्टहरूले खोलेका छन्, होइन? लोकसेवा पढ्ने साथीहरूले त पढि पनि रहनु भएको छ त्यो कुरा, होइन? अर्को चाहिँ आन्तरिक तथा वैदेशिक डाक सेवा र डाक ढुवानी, यसमा अलि बढी देवजीकोमा आउला। मैले चाहिँ नेपालको समग्र डाक ढुवानी प्रणाली कस्तो छ भन्ने कुरा थोरै गर्छु। अनि हुलाक सेवाका सबल पक्षहरू, जस्तो हामीले किन फुर्ती फार्ती गर्ने त, हामी किन ठिक छौँ, हामीले राम्रो काम गर्छौँ भन्ने केही आधारहरू छन्। अनि हुलाक सेवाका पछिल्ला प्रयास र उपलब्धिहरू, पछिल्लो 1.5-2 वर्षदेखि हामीले केही गर्न खोजिरहेका छौँ। यदि हाम्रो नेतृत्वमा स्थायित्व भयो, स्रोत साधन पायौँ भने हामीले केही गर्न खोजिरहेका छौँ। र हुलाक सेवाको रूपान्तरण र भविष्यमा कसरी जाने भनेर हामी हुलाक कर्मी भएर तपाईँहरूले कहीँ कतै चिया गफमा साथीभाइसँग कुरा गर्दा ल हाम्रो हुलाकले त यस्तो गर्न खोज्दै रहेछ, पहिला हुलाक खत्रै थियो, बिचमा कता कता हराएको थियो, फेरि खतरा हुन रहेछ भनेर हामी हुलाक कर्मीले भन्नुपर्ने हुन्छ। अब हुलाक के हो भन्दा चिठी पत्र, खबर र सूचना एक स्थानबाट अर्को स्थानमा पुर्याउने, होइन? पहिला
उत्पत्ति भएका हुलाक वस्तुहरूलाई विभिन्न राष्ट्रमा पुर्याउने प्रक्रिया चाहिँ त्यसमा हामीले प्रणाली गर्ने कामहरू र हाम्रा प्रोसेसहरू चाहिँ यसमा देखिन्छ। यो यहाँनिर चित्रहरू पनि छन् र सबैभन्दा पहिला चाहिँ हुलाक वस्तुहरू सबैभन्दा पहिला कहाँ आउँछ? विदेशबाट। जस्तो विदेशमा उत्पत्ति भएको छ भने सर्वप्रथम त विमानस्थलमा आउँछ। र नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल कतिवटा छन्? अब हुन त अहिले पोखरामा पनि, पोखरा भैरहवामा पनि थपिँदैछ, तथापि अहिले चाहिँ त्रिभुवन विमानस्थल पहिलाको, अहिले चाहिँ हाम्रो एयरलाइन्स नेपालको चाहिँ एकमात्र काठमाडौँ एयरपोर्ट जुन चाहिँ त्यहाँ विभिन्न राष्ट्रहरूबाट हुलाक वस्तुहरू प्राप्त हुन्छ र प्राप्त हुँदाखेरि अरू हुलाक अरू विभिन्न सामानहरू, प्यासेन्जरका सामानहरू हुन्छन्, कार्गो, विभिन्न कार्गोहरू हुन्छन् र हाम्रो हुलाक वस्तु पनि हुन्छ भने हाम्रो हुलाक वस्तुलाई चाहिँ छुट्टै रूपमा त्यसलाई राखिएको हुन्छ एयरपोर्टमा। त्यहाँ देख्न सक्नुहुन्छ। त्यसरी हाम्रो हुलाक वस्तुहरू चाहिँ राखिएको हुन्छ। विभिन्न खालका हुलाक वस्तुहरू दैनिक रूपमा आउँछन्। हामीसँग लेटर, पार्सल, EMS, त्यस्तै गरी डिप्लोमेटिक मेलहरू पनि विभिन्न राष्ट्रहरूबाट प्राप्त हुन्छ र तिनीहरूलाई गर्ने ट्रिटमेन्ट फरक फरक खालको हुन्छ। डिप्लोमेटिक मेल ब्याग छ भने त्यस्तो खालको डिप्लोमेटिक मेल ब्यागलाई चाहिँ सम्बन्धित राजदूतावासमा त्यो खबर पुग्छ र राजदूतावासबाट उहाँहरूले पिकअप गर्नुहुन्छ त्यहाँ आएर। भने हुलाक अन्य हुलाक वस्तुहरू लेटर, पार्सल, EMS यिनीहरू चाहिँ हामीले त्यहाँ एयरमेल युनिट भन्ने छ हाम्रो विमानस्थलमा, गोसेवा हुलाक कार्यालय अन्तर्गतकै एउटा इकाइ छ। उहाँहरूले चाहिँ सिस्टममा इन्ट्री गर्नुहुन्छ। सबभन्दा पहिला त ग्राउन्ड ह्यान्डलिङ एजेन्ट अर्थात् नेपाल एयरलाइन्स, नेपालमा चाहिँ हाम्रो काठमाडौँ एयरपोर्टमा ग्राउन्ड ह्यान्डलिङ एजेन्टको रूपमा काम चाहिँ नेपाल एयरलाइन्सका स्टाफहरूले गर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यसलाई हाम्रो हुलाक कर्मचारीहरूको रोबरमा त्यहाँ हस्तान्तरण प्रक्रिया सुरु हुन्छ। एयरलाइन्सको ग्राउन्ड ह्यान्डलिङ एजेन्ट र एयरपोर्ट कर्मचारीको संयुक्त उपस्थितिमा रोबरमा सबै ब्यागहरूको चाहिँ IPS dot पोस्टमा चाहिँ त्यसको इन्ट्री पनि हुन्छ। जस्तो हामीले विदेशबाट आएपछि सबभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने विदेशमा नै उत्पत्ति मुलुकलाई जानकारी दिनुपर्ने हुन्छ। तपाईँहरूले पठाएको ब्याग हामीले प्राप्त गऱ्यौँ भनेर एयरपोर्टबाट नै त्यसको इन्फर्मेसन जान्छ, जसलाई चाहिँ त्यो हामीले एयरपोर्टमा गर्ने स्क्यानिङ हुन्छ। अहिले प्राविधिक शब्दावलीहरूमा अर्को स्लाइडमा देखाउनेछु। हामीले कम्प्युटरमा IPS dot post प्रणालीमा त्यसको इन्ट्री गरेपछि विमानस्थलमा भएका हाम्रा हुलाककर्मीहरूबाट IPS dot post प्रणालीमा त्यसको रेस देश हुन्छ। त्यसको जुन उत्पत्ति मुलुकबाट पठाएको प्रिकनको सट्टामा प्रिकनको उत्तरमा चाहिँ हामीले रेस्कन गर्छौँ। अर्थात् प्रिकन भनेको कन्साइनमेन्ट बनाइयो, ब्यागहरू बाँधेर हामीले पठायौँ भनेर उत्पत्ति मुलुकबाट हामीलाई त्यो डाटा चाहिँ एक्सचेन्ज भएको हुन्छ। हामीले पहिला नै जानकारी पाइसकेका हुन्छौँ भने हामीले प्राप्त गरेपछि पहिलो काम भनेको हामीले तपाईँहरूको कन्साइनमेन्ट चाहिँ रिसिभ गऱ्यौँ भनेर त्यसको रिप्लाई गर्नुपर्ने हुन्छ। रेस्कन।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ मगर साथै अन्य जात जातिको वेशभूषा अनुसारको ड्रेस गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा, युके, सिङ्गापुरे लुङ्गी, टी सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। Proprietor Pratima Thapa Magar. Mobile number 9860075600। Pratima fancy पसल, शक्तिचोक, गोर्खा।